형 모바일 하나
टाउको यतापट्टि हुनुपर्ने
हेर्नु न मजाले बल्ल
त्यहाँनिर पुगेर खै त गाना गाएको।
मुख दिएर पाल्ने आउनु तलबाट पाल्ने।
हतार नभए बस्नु। ठिक छ, आधी घन्टामा आइहाल्छु। यसो भेटघाट गर्नुहुन्छ ठिकै छ। म ठिक छ। ए बुक त म।
ठ्याक्कै एउटा फोटो खिच्यो। मङ्गल एकछिन हट्दै फोटो खिच्नु।
हेमराज थापा आज भोजपतिमा आइदिएर बागमती पनि दिनुभयो। अन्तिम संस्कारमा साबित भइदिनु भएको छ। हाम्रो पुण्य दाई पहिलादेखि नै गरौँ है, म पनि आउँछु है भन्नुहुन्थ्यो। आज साइड जुरेको छ होइन। र हाम्रो शुक्र दाई सडकमा बस्ने बेसहारा बेवारिसहरूलाई खाना खुवाउने बेलादेखि नै हामी सहकार्य भयौँ र आज ती सडकमा बस्ने बेवारिसहरू मृत्यु हुँदाखेरि आउनुभयो। उहाँसँग पनि सहकार्य गर्न पाइयो। अब बेवारिसीहरू साँच्चीकै बेवारिसी हुनु हुँदैन र यसमा सम्बन्धित निकाय सबैले ध्यान दिनुपर्छ भन्ने कुराहरू। अब साँच्चीकै मलाई चाहिँ हामीलाई मृत्यु भएको कुरा छ, दुःख छ, तैपनि एउटा खुसी कहाँनिर छ भन्दाखेरि व्यवहारिसीहरू साँच्चीकै मृत्यु त छ, सबैको छ, हाम्रो पनि भोलि यही हो, तर मृत्युपछि पनि सबैले ससम्मान सद्गत र दागबत्ती पाउनुपर्छ भन्ने कुरा चाहिँ व्यवहारिसीहरूले पनि पाउनु भएको छ, पाउनुभयो र पाउनुपर्छ भन्ने कुरा खुसी लागेको
अँ
धन्यवाद हेमराजजी, विनयजी। यो श्मशान घाट आर्यघाट जहाँ हामीले कुनै रसिला पोसिला कुरा गर्दैनौँ, साँच्चै यो एउटा शोकको घडी पनि हो र बेवारिसे लासको व्यवस्थापन गर्ने, जलाउने वैदिक संस्कार अनुसार मन्त्रोच्चारण गरेर विधिपूर्वक विनयजीले त्यो काम पहिलेदेखि गर्नुभएको छ। उहाँले धेरैचोटि हामीलाई बोलाउनु भएको, हेमराजजी पनि आउनुभएको र हामी धेरै साथीहरू, अरू साथीहरू पनि आउनुभएको। र आज त्यसो त अब यहाँ कुनै मृत्यु चिन्तन वा फिलोसोफिकल धारणा प्रस्तुत गर्ने हाम्रो चाहना होइन, तैपनि जीवनको अन्तिम सत्य भनेको मृत्यु हो भनेर सुकरातले त्यत्तिकै भनेका रहन्छन्। तर मृत्युपछि पनि जीवन छ, त्यो कृतित्व बाँच्छ। त्यसकारण हामीले आफ्नो जिन्दगीमा विनयजीले जे गर्नुभएको छ, यमराजजीले जे गर्नुभएको छ, अरूको आँसु पुस्ने मैले पनि गर्ने कोसिस गरेको छु। अब त्यो काम हामीले गऱ्यौँ भने हाम्रो सार्थक जीवन हुन्छ। अब यो दुईवटा बेवारिसे लास थाहा छैन कसको छोरा हुनुहुन्थ्यो, कसको नाति हुनुहुन्थ्यो, कसको के थियो, तिन पुस्ते विवरण केही थाहा छैन, नाम थाहा छैन, गाउँ थाहा छैन। अज्ञात लास उठाएर विनयजी आउनुभयो, हेमराजजी आउनुभयो, बहिनी हामी सबै आएका छौँ, तपाईँहरू आउनुभएको छ। चितामा लास चलिरहेको छ, हाम्रो मन पनि त्यत्तिकै भरङ्ग भएको छ। र वास्तवमा उहाँको परिवारजन उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदै अज्ञात परिवारजनप्रति संवेदना व्यक्त गर्दै फेरि पनि यस्तो सत्कार्य बेवारिसे लास सद्गत गर्ने मौका पाऊँ, विनयजी बोलाउनु होला, हेमराजजी आइदिनुहुन्छ र धन्यवाद, यही भन्छु।
सबैजना हुनुपर्छ।
तपाईँहरू सबै यहाँ हुनुहुन्छ र हामी पशुपति आर्यघाटको किनारामा छौँ। यो त्यही ठाउँ हो जुन ठाउँबाट मान्छे आफ्नो जीवनको अथवा सत्यको महायात्रामा प्रस्थान गर्ने गर्दछ र त्यो ठाउँको किनारामा उभिएर धेरै कुरा बोल्नुभन्दा पनि विनय दाई मेरो आदरणीय दाई हुनुहुन्छ, सपना बहिनी यहाँ पल्तिर शुक्रजी हुनुहुन्छ, अनि यतातिर अब पुण्यजी पनि यतै हुनुहुन्छ, मनिषजी, सबै हामी छौँ। र हामीले जति गरे पनि, जे गरे पनि, जस्तो गरे पनि एउटा जीवनको कटु यथार्थता, जीवनको कटु सत्य भनेको अन्तिम आर्यघाट नै हुँदो रहेछ। त्यसकारण आर्यघाटको किनारामा उभिएर हामी सबैले जीवनलाई कसरी जिउने, जीवनलाई के बनाउने, जीवनलाई कस्तो बनाउने भन्ने कुरा सोच्न आवश्यक छ। जहाँसम्म विनय दाईहरूले जे गर्नुभएको छ, आज यो दुईटा लासहरूसहित 276वटा बेवारिसे लासहरूलाई चाहिँ दागबत्ती दिने काम विनयजङ बस्नेतले गर्नुभएको छ। र विनयजङ बस्नेतलाई चाहिँ हामीले किन प्रेरणा नदिने, किन हौसला नदिने? मान्छे जिन्दगीभरि बाँचे, हुर्किए, यो समाजका लागि काम गरे र जीवनको उत्तरार्धकालमा आइपुग्दाखेरि अथवा दुर्घटनावश वा भुलवश मान्छेले आफ्नो जीवन कुनै सडकमा, कुनै दुर्घटनामा र कुनै ठाउँमा त्याग गरे भने ती मान्छेहरूको कोही पनि हुँदैन वा कोही पनि रहँदैन भन्ने जुन किसिमको एउटा चिन्तन, एउटा मनोविज्ञान कतिपय विनय दाईले भन्नुहुन्थ्यो, डम्पिङ साइटमा चाहिँ लासहरू चाहिँ डिस्पोज गर्ने गरिन्थ्यो। आज चाहिँ कम्तीमा ती मान्छेहरूको मान्छे जीवित हुँदाखेरि, मान्छे पावरमा हुँदाखेरि, मान्छे शक्तिमा हुँदाखेरि सबैले हाई हाई गर्छन् र त्यो मान्छेको अगाडि पछाडि हिँड्ने थुप्रै भेटिन्छन्। तर संसारमा कमै मात्र मान्छेहरू यस्ता हुन्छन्, संसारमा अझ बिरला कोटीको भन्छ, दुर्लभ मान्छेहरू मात्रै यस्ता हुन्छन् जसको कुनै स्वार्थ रहँदैन। मृत्युपछि उसले मलाई केही पनि दिन सक्दैन, उसबाट कुनै पनि मैले स्वार्थ लिनु छैन र मैले कुनै पनि फाइदा लिनु छैन, कुनै पनि फाइदा त्यो लासले दिन सक्दैन भन्ने कुरा जानेर ती लासहरूको सद्गत गर्ने र ती लासहरूको सारथी बन्ने आदरणीय विनय दाईप्रति मेरो रेस्पेक्ट छ, मेरो नमन छ। र हामी सोचौँ, हामी पछाडि हाम्रो भन्दा पछाडि जुन जलिरहेको लास छ, तपाईँ हाम्रो हामी सबैको जीवनको अन्तिम पोइन्ट र जीवनको अन्तिम महायात्रा यहीँबाट प्रस्थान गर्नुपर्ने हुनाले हामीभित्र भएका कैयौँ लोभहरू, हामीभित्र रहेका कैयौँ क्रोधहरू र हामीभित्र रहेका कैयौँ रिस र डाहाहरूलाई त्यागेर म बाँचुन्जेल मेरो माटोका लागि, म बाँचुन्जेल मेरो देशका लागि, म बाँचुन्जेल मेरो समाज र म जस्तै अरू मान्छेका लागि के गर्न सक्छु भन्ने एक किसिमको प्रेरणा यी जल्दै गरेका चिताहरूले तपाईँ हामीलाई दिनुपर्छ र हामीले त्यो बाटोमा हिँड्नुपर्छ। कैयौँ अप्ठ्याराहरू छन्। म अघि यहाँ आउँदै गर्दा देखिरहेको थिएँ, विनय दाईका आफ्ना कैयौँ बाध्यताहरू छन्, विनय दाईका आफ्ना कैयौँ व्यवस्थाहरू छन्। उहाँले कसरी पैसा कलेक्सन गर्नुहुन्छ, कसरी चाहिँ यो चिताको मूल्य तिर्नुहुन्छ, त्यसपछि हस्पिटलबाट अथवा जुन ठाउँमा त्यो लास छ त्यो ठाउँबाट यहाँसम्म कसरी ल्याउनुहुन्छ, त्यसका भित्री पाटाहरू, त्यसका भोगाईहरू, त्यसका दुःखहरू र त्यसका कैयौँ आयामहरू विनय दाईसँग हुन सक्छन्। त्यसका बावजुद पनि एउटा चाहिँ राज्यभित्र कोही नागरिकको अन्त्य हुन्छ, कोही नागरिकको मृत्यु हुन्छ भने राज्यले हेर्नुपर्ने ठाउँमा एउटा चाहिँ कोही नभएका मान्छेहरूको बेवारिसीको चाहिँ प्रधानमन्त्री अथवा बेवारिसीकाहरूका लागि चाहिँ सरकार भनेको पनि विनय दाई नै हुनुहुन्छ। त्यसकारण उहाँ रिस्पेक्ट र सम्मानको पात्र हुनुहुन्छ। उहाँबाट मैले पुणेजीले सिक्नुपर्ने धेरै कुराहरू छ। मान्छेका जीवनका आफ्ना कैयौँ अरू आयामहरू होलान् फरक, हिजो कस्तो थियो, को मान्छे कसरी हुर्कियो, कसरी अगाडि बढ्यो, त्यसको आफ्नो आयाम होला अथवा आफ्नो पाटो होला। तर आज यो ठाउँमा उभिएर जल्दै गरेको चितालाई साक्षी राखेर त्यो चिताभन्दा अगाडि उभिएर भन्दाखेरि मैले मेरो देशको प्रधानमन्त्री, मेरो देशको सरकार, मेरो देशका मन्त्री र मेरो देशका नेताहरूलाई, अझ हाम्रो चाहिँ भनौँ मेरो भन्दा पनि उहाँहरूलाई भन्नुपर्छ, तपाईँहरू जति गर्नुहुन्छ, जे गर्नुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूको पनि सत्य यही हो। भोलि तपाईँहरू पनि यसै गरी जल्नुहुनेछ, यसै गरी यही आर्यघाटको किनारामा तपाईँहरूको अन्तिम महायात्रा सुरु हुनेछ भने प्लिज सडकमा रहेका कैयौँ बेवारिसे लासहरूको व्यवस्थापनका लागि विनय दाईलाई एकचोटि सोधिदिनुहोस्, तपाईँलाई कति खर्च चाहिन्छ, तपाईँलाई के चाहिन्छ, तपाईँलाई कस्तो अप्ठ्यारो छ, प्रशासनिक अप्ठ्यारो तपाईँले कसरी झेल्नु भएको छ जस्ता कैयौँ कुराहरू होलान्। त्यो कुरा चाहिँ गभर्मेन्टले हेर्न आवश्यक छ। राज्यभित्रको नागरिक राज्यको दायित्व हुन्छ। जसरी एउटा परिवारभित्र चाहिँ आमा बुवाले चाहिँ आफ्नो छोराछोरी, आफ्नो सन्ततिका लागि चाहिँ समान व्यवहार गरेर उसलाई हुर्काउने, बढाउने र उसको जीवनका सबै पाटाहरू सम्हाल्ने काम गर्दछन् भने ठिक त्यही तरिकाले यदि राज्यभित्र कहीँ कतै बेवारिसे मान्छे भेटिन्छन् र लासहरू भेटिन्छन् भने त्यसको पहिलो चाहिँ त्यसलाई डिस्पोजल गर्ने जिम्मा, त्यसलाई चाहिँ सही ठाउँमा लैजाने अथवा चाहिँ चितामा चाहिँ जलाएर अन्तिम चाहिँ दागबत्ती दिने जिम्मा सरकारको हुन्छ। र सरकारले गर्न सक्दैन भने एक्सन फर सोसियल चेन्ज एउटा अर्गनाइजेसन आफ्नै लगानीबाट अथवा आफूले खाइ नखाई भोको रहेर कैयौँ पटक हिँडेर विनय दाईहरूले सञ्चालन गरिराख्नु भएको छ भने सरकारले हेरोस्, किनकि यो पुण्य काम हो, यो पवित्र काम हो। संसारमा यस्तो सम्भव त मलाई त लाग्छ मैले सुनेको पनि छैन होलान्, कुनै ठाउँमा यस्ता मान्छेहरू होलान्। यो दुईटा जुन लासहरू जलिरहेको छ, यो दुईटा लाससहित आज 276वटा बेवारिसे लास विनय दाईले चाहिँ सद्गत गर्नुभएको छ, दिनुभएको छ। अब 18 वर्षको उमेरमा सपनाले करिब 36वटा लासलाई चाहिँ दागबत्ती दिइसकेकी छिन् भने 38वटा आज सहित 38वटा पुग्यो उनको पनि भने उहाँहरूलाई चाहिँ राज्यले हेर्नुपर्छ, उहाँहरूको समस्या के छ बुझिदिनुपर्छ। यो चाहिँ मैले तपाईँहरू समक्ष राखेँ। अरू चाहिँ
विनय दाई, तपाईँले केही बोलिदिनु पर्यो? हजुर,
यो साथ सहयोगको बारेमा।
हजुर, होइन यो
के छ, कस्तो छ समस्या यसका, होइन?
तपाईँले केही कुरा राखिदिनुहोस्।
होइन
सबैले विनयले लास जलाए, सबैले विनयले राम्रो गरे भने तर यो भित्रका पनि आफ्ना दुःखहरू होलान्, यसका पनि आफ्ना पाटाहरू होलान्, अप्ठ्यारा चुनौतीहरू राज्यले पनि के गरिदियोस् भन्ने होला नि केही।
म अलिकति एउटा इन्सपायरिङ कुरो राखिसकेपछि विनयजीलाई राख्न सजिलो हुन्छ।
होइन यो चाहिँ नि
जस्तो विनयजी, हेमराजजीले धेरै कुरा भन्नुभयो कि जीवनको अन्तिम सत्यमा प्रस्थान हो र मान्छेले सोचुन्, बुझुन्, विचार गरून्, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएर योगी ध्यानी ज्ञानी जस्तो बन्छु भनेर यहाँ सङ्कल्प लिन्छ मान्छे। तर विनयजी जस्तो बन्न, सपनाजी जस्तो, बहिनी जस्तो बन्न धेरैलाई मुस्किल हुन्छ। यो बेवारिसे लास जसको कोही छैन अभिभावक, कसैले जिम्मेवारी लिँदैन भनेको बेलामा पनि विनयजी जस्तो साँच्चै विनयशील भएर, करुणा निदान भएर जसरी काम गरिरहनु भएको छ, हामी सबैले सिकौँ। सामाजिक सेवा, सोसियल ट्रान्सफर्मेसनको लागि उहाँले गरेको कन्ट्रिब्युसनलाई सलाम गरौँ। बहिनीले कतिवटा रे? 38वटा, तपाईँले 250 भन्दा बढी, झन्डै 300को सङ्ख्यामा। यो चान्चुने कुरो होइन, आफ्नो धन सम्पत्ति खर्च गरेर उहाँहरूले आनासुकी मानमुखी गरेर अर्को पड्को तेलको धुप भने जस्तो व्यवस्थित रूपमै गर्नुभएको छ उहाँहरूले, र यसलाई साँच्चै एप्रिसिएट गर्नुपर्छ। अब विनय दाईले केही कुरा, अब उमेरमा दाई भाइ के छौ, खैर मैले सम्मानको निम्ति दाई भने उहाँले केही कुरा राखिसकेपछि हामी यो अन्त्य गर्छौँ।
होइन, फेरि पनि सबैलाई नमस्ते। अब आज पनि हामी नियमित यही बेवारिसीकै मलामीको क्रममा हामी पशुपतिमै छौँ। आज सबैजना आउनु भएको छ। बेवारिसीहरू पनि अब बेवारिसी भएर कुहिएर त्यो जुन किरा परेको लासहरू, अघि सपानको दाइ आउनु भएको, हाम्रो लास जहिले पनि त्यो सपानको दाइ भएको हुन्छ नियमित जस्तै, उहाँले एउटा शवगृहभित्र डाक्टर साहबहरूलाई देखाउनु भयो कि होइन, त्यो कुनै बेलाको मैले त्यो किरा सोरेको लासको होइन, त्यसपछिबाट यता पन्साएको लास, त्यो किरा परेको लास चाहिँ नि आज डाक्टरलाई देखाउनु भयो भने त्यो शवगृहमा त्यति सफासँग राखिदिनु भएको छ। पहिला पहिला यति लासहरू विभिन्न ठाउँ पनि गिराइदिनु गर्नुभयो भन्नुभयो।
हजुर सर,
भनेपछि त्यो दिनदेखि आजको दिनसम्म आइपुग्दाखेरि साँच्चीकै एउटा दुःख कष्टका दिन क्षणहरू त धेरै नै छन्।
लास जलाउने ठाउँ नै रही, भर्खर आगो लगाएमा हुन्छ छाप्रो मुनि। ल छिटो।
आए 200 भन्दा बढी लासहरू आज जसरी एउटा हेमराज थापा प्रिय भाइ, प्रिय साथी, एउटा देश जनता नागरिक गरिबको बारेमा बोल्ने जुन आवाज उठाउँदै आएको, पटक पटक जेल खाएर ऊ आफै आएको छ। पुण्य दाई पहिलादेखि नै म आउँछु है, म पनि व्यवहारिकको मलामी बोलाउनुहोस् है भनेर भन्नुहुन्थ्यो। अरू धेरैजना आउनु भएको छ। तपाईँको मिडियाका साथीहरूले एकदम राम्रो सपोर्ट गरिदिनु भएको छ र पछिल्लो समयमा प्रहरी प्रशासनले पनि हामीलाई अब कसरी गर्ने त, यो राज्यको काम हो, हामी पनि राज्यको एउटा अङ्ग हौँ भनिरहेछौँ। प्रहरी संलग्नलाई पनि धन्यवाद त भन्नैपर्छ, तर राज्यले पनि एउटा कुनै एउटा कोष, कुनै एउटा केही एउटा कोष छुट्याइदियोस् होइन। यो मैले पुत्ला लिएर आएर भक्तपुरको अथवा कुनै अस्पतालबाट पुत्ला बनाएर लिएर आएर माइती घरतिर चलाउने पुत्ला होइन, यो साँच्चीकै मान्छेको आत्मा र संवेदनासँग जोडिएको कुरा हो, मृत आत्मा हो। त्यही भएर यो आत्माले पनि शान्ति पाउनुपर्छ। एउटा मान्छेको बाँचुन्जेलको उसको अधिकार हुन्छ, मानव अधिकार भन्छौँ, मानव अधिकार जेसुकै भए पनि एउटा मृत्यु भइसकेको लासको पनि अधिकार हुन्छ। त्यो अधिकार भनेको उसले ससम्मान सद्गत र दागबत्ती त पाउनुपर्छ। त्यो कुनै डम्पिङ साइटमा कुनै ठाउँमा लगेर बसाएर उसलाई बेपत्ता भनौँ न दागबत्ती पुग्याइदिने काम कसैले पनि नगरौँ होइन। र अब चाहिँ नि अब राज्यसँग पनि हामी सहकार्य गर्न चाहन्छौँ, राज्यलाई मद्दत हामी गर्न चाहन्छौँ, राज्यले हामीलाई मद्दत गरोस्। हामीसँग सैकडौँ 1200-1500 जना व्यक्तिहरू नेपाल अधिराज्यमै छन्। हामी बामा घर आश्रममा अस्ति मात्रै हामीले 1 नम्बर 2 नम्बर र 3 नम्बर प्रदेशमा गएर त्यहाँका सबै सरकारी अस्पतालतिर सबै परिपत्र गरेका छौँ। अब त्यहाँ अब हाम्रो सहकार्य पनि भइसकेको छ। 77 जिल्लामा हामी गर्छौँ। त्यसको लागि चाहिँ हामीलाई केही गरिदियोस् भन्ने कुरा हो। र आज चाहिँ एकदम खुसी लागेको छ, सुब्रत दाइ आउनु भएको छ होइन। आज पनि हामीसँग वास्तवमा आज पनि हामीसँग पैसा छैन साँच्चै। यति छ कि पशुपति आउनु बित्तिकै मेरो ऋणहरू तिर्नु छ क्या। सुनिल भाइले यहाँ बसिरहेको छ, एकदम सुरुका दिनदेखि नै व्यवहारिकको लागि गरिदिनु भाइहरू 22 वटा 23 वटा लास हो, त्यहाँ ल्याएर जलाउँदाखेरिका 2-5 हजार रुपियाँ तिर्नु छ।
हामी
यहाँ छन् त्यस्ता मान्छेहरू कि दाइलाई बेइज्जत गरेपछि मात्रै पैसा दिन्छ भन्ने खालका मानसिकता त्यो भएका मान्छेहरू पनि छन्। त्यो माथि पैसा तिर्नु छ, त्यो छ क्या। आज पनि हिजो ल्याउनु पर्ने लास आज दिनु मैले पैसा थिएन साँच्चै। हेमराजसँग अलिकति पैसा मागेँ, सुब्रत दाइसँग पैसा मागेँ मैले, होइन दाइ यो दुःख आफ्नो ठाउँमा छ, तर व्यवहारिसीको लागि म मेरो किडनी बेच्नु परोस्, मेरो घरै बन्दकी राखेको छु, जग्गै बन्दकी राखेको छु, भोलिका दिनमा जे गर्नुपर्छ गर्छु होइन।
हेलो
मसँग अलिकति पैसा भएपछि पशुपतिका ऋणहरू कति छन् तिर्छु, साँच्चैकै तिर्छु। म सबैलाई साँच्चै राखेर भन्छु नि त। पशुपति क्षेत्र विकास कोषले पनि त हामीलाई नगरे पनि व्यवहारिक लासको लागि कमसेकम केही सहुलियत दियोस्, केही निःशुल्क त गरिदियोस्, दाउरा दुई मुठो त ल्याएर हामीसित दियोस् होइन। यी मङ्गल भाइ हो सुरुका दिनदेखि गर्ने, अब सुनिलको बुवा हुनुहुन्छ यतातिर। र क्षेत्र विकास कोषले पनि हामीलाई भित्रपट्टि यहाँका दाईहरूले, खासमा लास पोल्ने दाईहरूले त धेरै मद्दत गर्नुभएको छ। तर क्षेत्र विकास कोष र समितिले पनि हुन्छ त्यो व्यवहारिक लासहरूलाई पिनेजीहरू लिएर आएकोलाई एउटा भनौँ न यति पैसा चाहिँ सहुलियत भनेर पनि भन्दैन हामीले, त्यो साँच्चैकै भन्दैन। त्यो भएर हामी घरको मान्छे जसरी सद्गत हुन्छन् त्यसरी नै सद्गत गर्छौँ। पछिल्लो समयमा मेरो छोरो सपनाले नै भनौँ न 40भन्दा बढी लासहरूलाई आफ्नै हातले दागबत्ती दिइसके। मेरो दागबत्ती दिने मान्छे को त भनेर यही पशुपतिमा धेरै मान्छेले सोध्थे मलाई, दाइ तपाईँ त दुनियाँको दागबत्ती दिइरहनुहुन्छ, तपाईँको दागबत्ती कसले दिन्छ त, हामी दिने होला भनेर कहिलेकाहीँ भन्थे। सुनिलहरूले पनि मङ्गलहरूले पनि कहिले दाईहरूले भन्नुहुन्थ्यो, यहाँको घाटका अरू दाईहरू हुनुहुन्छ, एकदम आदर लाग्छ मलाई, सबै यहाँ घाटमा काम गर्ने दाईहरूले एकदम मद्दत गर्नुहुन्छ होइन। र उहाँहरूले सोध्नुहुन्थ्यो। अहिले पछिल्लो समयमा मैले भन्ने बाटो पाएको छु, मलाई दागबत्ती दिने मान्छे पनि छोरो छ भन्छु। अब व्यवहारिक यसै गरी सबैले एउटा मद्दत गरिदिनुहोस् होइन। पशुपतिमा जब जब म लास लिएर आउने गर्छु, लास लिएर ऊ त्यहाँनिर पशुपतिमा आइपुग्ने बेलासम्म मेरो मन कता कता झसङ्ग गर्छ क्या होइन।
हेलो
त्यहाँ यसो 2-5 हजार तिर्नु छ, 10,000 रुपियाँ पैसा तिर्नु छ, यिनीहरूलाई पनि दिनुपर्ने हो होइन। दाउराका पैसाहरू छन्, मैले उधारोमा लास बोक्थेँ क्या पहिला पहिला। अहिले पछिल्लो समयमा अलिअलि प्रहरी प्रशासनले 3-4 हजार रुपियाँ पैसा तैपनि हामी सधैँभरि माग्दैनौँ, कसले नपुगेको बेलामा उनीहरूले गर्छ। यो बनाउनलाई हामीलाई धेरै गाह्रो भएको छ।
र व्यवहारिसीहरूको ससम्मान सद्गत हुनुपर्छ, व्यवहारिसीहरूले पनि मुक्ति पाउनुपर्छ, उनीहरूको आत्माले शान्ति पाउनुपर्छ। जसरी हाम्रा परिवार बित्दाखेरि, हाम्रा मान्छे बित्दाखेरि हामी जसरी एउटा शोक मनाउँछौँ, जसरी हामी उनीहरूलाई श्रद्धा गर्छौँ, त्यसै गरी नै उनीहरूलाई श्रद्धाञ्जली पाउनुपर्छ भन्ने कुरा हो। सबैले मद्दत गरिदिनुहोस्, सबैले मद्दत गरिदिनुहोस्। व्यवहारिसीहरूको आत्मालाई यो एकपटक सकिने कुरा होइन। कति साथीहरू देश विदेशमा रहनुभएका छन्, उहाँले मद्दत गर्नुभएको छ।
टाइम लाग्छ भाइ काँडाहरू।
हामी आश्रम मार्फत आश्रम बन्ने बेलामा सबैको हामी नामसहित हामी अवश्य पनि त्यो उहाँलाई सम्मान गर्नेछौँ। र यो भनौँ न, यो व्यवहारिसीहरूलाई चाहिँ नि आज पशुपतिमा आएर हेमराज, शुक्र दाई, पुण्य दाई सबैजना आएर यसरी गरिरहँदाखेरि होइन, साँच्चीकै क्या मैले भनेँ नि, पैसा भएर लिएर आएको चाहिँ आज मैले सिधै हेमराजसँग फोन गरेँ, हिजो अस्तिदेखि नै आउन भनिरहेको थियो, अनि अलिकति पैसा पुग्दैन भनेपछि हस् दाई अनि तिमीसँग अलिकति गरौँला भनेर सुरु दाईलाई, सुरु दाई के गर्ने त यसरी हुन्छ, मैले यसो बजाउला भनेर भन्नुभयो। अनि यसले पहिलादेखि 3000 रुपियाँ दुकान राखेको रहेछ, त्यो सब्बा लगाएर त्यहाँभित्र तिर्नलाई त्यो 3000 रुपियाँले पुग्यो क्या, पैसा थिएन क्या। मान्छेहरूले करोडौँ रुपियाँ चाहिँ बिजनेस भन्नु क्या, तर मन छ यहाँ मसित, मनले गरे हो, त्यसमा सबैले साथ दिनुभएको छ, साँच्चैकै खुसी लाग्छ।
यो एउटा
तपाईँसँग हाम्रो पनि साथ छ तपाईँको। र यो जनआन्दोलनको घाइते नरनाथ गौतमजी र गोपाल कार्कीजी समाजसेवी, उहाँहरूले अहिले लाइभ हेरिरहनु भएको रहेछ र मलाई म्यासेज सुनाउनु भयो, पुण्य गौतम दाई, विनयजङ बस्नेतज्यूको यो पवित्र कार्यमा मेरो पनि ऐक्यबद्धता छ र मैले के मद्दत गर्नुपर्छ भन्नुभएको छ।
के भन्नु
विनयजी, हामी सबै छौँ, हेमराजजी हुनुहुन्छ, हामी सबै छौँ, तपाईँले बोलाइदिनुहोस्, हामीले बरु केही सहयोग जुटाउनु पर्छ कहीँबाट भने हामी तयार छौँ है।
गरे सबैजनाले गरिरहनु भएको छ होइन।
तपाईँ पनि केही बोल्न चाहनुभयो?
अब देश विदेशमा रहनुभएका, यो भिडियो हेरिरहनुभएका सबैलाई हामीले त्यही आग्रह गर्ने हो, व्यवहारिसीलाई व्यवहारिसी हुन नदिउँ होइन। र राज्य सरकारले बिस्तारै कुनै बेलामा गर्ला, हामीलाई बेला बेलामा बोलाएर सल्लाहहरू गर्छ। प्रहरी प्रशासनले एकदम सल्युट भन्छु, उहाँले मोरेदेखि यहाँसम्मका मुचुल्काहरू गर्दाखेरि धेरै कामहरू हामीले मद्दत गर्नुभएको छ। कहिलेकाहीँ पैसा नपुग्दाखेरि आर्थिक रूपमा पनि प्रहरी प्रशासन सङ्गठनले गरेको छ, त्यो आफ्नो ठाउँमा छ। तर व्यवहारिक लासको लागि एउटा छुट्टै संयन्त्र गर्नुहोस्। हामी काम गर्न निःशुल्क स्वच्छ मनले कुनै तलब नलिकन काम गर्ने भोलिन्टियर्सहरू व्यवहारिक लासको लागि काम गर्ने मनुष्यहरू धेरै छ होइन। हामीले यता के अरे पूर्वाञ्चलतिरका धेरै जिल्लातिर हामीले त्यो संयन्त्र बनाएर आयौँ। अब पश्चिमाञ्चल 23वटा जिल्लामा शाखा छ, 77 जिल्लामा एकवटा बाबाआमाको आश्रम व्यवहारिक भएर मर्न नपरोस्, किरा पर्न नपरोस् भनेर आश्रम हामीले अवधारणा मेरो आफ्नै जग्गामा बनाउन लागेको छु, त्यो आदि भइसकेको छ। त्यो आश्रमको कुरा बेग्लै भयो। हामीसँग त्यो आश्रमको लागि भनेर पछिल्लो समयमा 3,00,000 2,33,000 3 लाखको हाराहारीमा पैसा पनि जम्मा भएको छ। हाम्रो ईशा दिदीहरूले अथवा हाम्रो अरू अरू दाईहरूले त्यो हामीलाई पैसा पठाइदिनु भएको छ। त्यो पैसा कहिलेकाहीँ लास सद्गत गर्ने बेलामा पनि खर्च हुन्छ, तर त्यो हामीले चाहिँ अब लास भइसकेपछि त्यो लास नहोस् भनेर आश्रम हो। र सडकमा मान्छे कहाँबाट आउँछन् भनेपछि त्यही सडकमा मागेर खाने मान्छेलाई हामीले आश्रममा ल्याउन सक्यौँ भनेदेखि उनीहरू कुहिएर मर्नु पर्दैन भन्ने कुरा हो। र सडकमा चाहिँ मान्छे कहाँबाट आउँछन् भनेपछि लागु औषध दुर्व्यसनी बाटोमा थियो, प्रायः जसो सडकमा हुँदो रहेछ लासहरू पनि प्रायः जसो व्यवहारिक लासहरू पनि दुर्व्यसनकै कारणले रक्सी खाएर सडकमा माग्ने मान्छेहरू पनि त्यस्तो हुँदो रहेछन्। त्यस्ता व्यक्तिहरूलाई निःशुल्क उपचार भनेर मैले दुईवटा रिहेबिलिटेसन सेन्टर निःशुल्कै मैले हाम्रो भैँसेपाटी र यता लामाटारमा सञ्चालनमा ल्याएको छु। त्यो मेरो भाइहरूले चलाउँछन् होइन, त्यहाँ राम्रोसँग उनीहरूले एउटा गरिरहेछन् र त्यसै गरी गर्न पाइयोस् भने हो। यसमा साथ दिनुभएको छ, हौसला दिनुभएको छ, सबैले मद्दत गरिदिनुहोस् होइन। जसरी आज हेमराज, पुण्य दाई, अरू दाई, शुक्र दाईहरू आउनुभयो होइन। अब हुन्छ नि कतिपय कुराहरू विनयसँग छ, विनयलाई कहाँबाट आएको होला, विनयलाई कसैले डोनेसन दिए होला, विनयलाई कसैले त्यति दिए होला, वास्तवमा होइन भन्नै पर्दाखेरि म त्यो के भन्नु होइन, त्यसमा अब दुःख बेसाएको जस्तो हुन्छ। तर मेरो बुवाको व्यवहारिक मृत्यु भइसकेपछि मैले यो व्यवहारिक काम गर्न थालेँ हो क्या। मैले कुनै प्रपोजल बनाएर, कुनै स्किम बनाएर यति गरेपछि यति हुन्छ, यसरी गरेपछि यसरी गर्ने भनेर बनाएँ होइन कि मेरो बुवाको मैले त्यहाँको एक नम्बर चितामा ल्याएर राति सद्गत गर्दाखेरि 3 दिनसम्म मेरो बुवा बेवारिस हुनुभएको धेरैलाई थाहा छ, सबैलाई थाहा छ। त्यो भएर त्यो मानवीय संवेदना मेरो परिवार, मेरो बुवाको आत्मासँग जोडिएको कुरा हो। त्यही भएर सबैको मान्छेहरू मृत्यु हुन्छन्, सबै हामी पनि मर्नुपर्छ, सबैले सबैको सम्मान गरौँ र सामाजिक काम सबै एकै ठाउँ भनेर हामी अगाडि बढ्ने हो।
चिरञ्जीवी कोही छैन, अमर कोही छैन।
र अर्को कुरा चाहिँ नि होइन, भनौँ न कहिलेकाहीँ म कता कता त्यो के अरे त्यो कमेन्टतिर कता देख्ने गर्छु होइन, यो फलानु पार्टीको, यो फलानुसँग आस्था राख्ने मान्छे, यो फलानु जातको, यो फलानुको बारेमा यसरी गाली गर्ने मान्छे, यो फलानुको बारेमा सपोर्ट गर्ने मान्छे भनिन्छ। व्यवहारिक लास छ तपाईँको धुवा आइरहेको छ, त्यो लासको कमसेकम यहाँ हामी मलामी आइरहँदाखेरि त कमसेकम सामाजिक काम सबै एकै ठाउँ। यहाँ पुण्य गौतम, मङ्गल थापा, हेमराज थापा, सपना, विनय, शुक्र दाई, यत्रो मिडियाका साथीहरू सबै एकै ठाउँ बनेर यो आत्मासँग जोडिएको यो पुण्य कर्म, यो एउटा आत्मिक कर्म, धार्मिक कर्ममा सबैजना मिलेर होइन एकपटक चाहिँ नि आज मलामी आएका छौँ हामी।
एकजुट भएका छौँ, बेवारिसीको लागि सम्मान दिन आएका छौँ, बेवारिसीको लागि सलामी दिन आएका छौँ। यहाँ अलिकति पैसा भएका मान्छे मऱ्यो भनेदेखि कालो चस्मा र कुर्ता सुरुवाल लगाएर ऊ त्यहाँदेखि यहाँसम्म गएको आफू झारेर चाहिँ यहाँ पार्थिव शरीरलाई ससम्मान पशुपति आर्यघाटमा दाह संस्कार दियो भनेर पार्थिव सलामी दिन्छन्। यहाँ मलामीहरू रुई रुई चोला। यी बेवारिसी लास पनि त कसैको छोरा, कसैको आत्मा, कसैको मामा, कसैको काका, कसैको नेपाली नागरिक हुन्, नेपाली नागरिकता थियो होला होइन। भनेपछि यी व्यक्तिहरू पनि त कोही न कोही त थियो होला, यी पनि त नागरिक हुन्। तर नागरिकहरू यसरी अनागरिक भएर मर्नु पर्दाखेरि राज्यले पनि कुनै न कुनै तरिकाले ध्यान दियोस् भन्ने मात्रै चाहना हो। चाहिँ सबैले माया गरियोस्।
एकदम एकदम होइन, अलिक प्लिज
एकदमै राम्रो कुरा गर्नुभयो। र म के भन्न चाहन्छु भने अब जति पनि पुण्य काम गर्नको लागि हाम्रो गुरु विनयजङ दाईसँग र सपना बहिनीसँग सिक्नुपर्छ। र म के भन्न चाहन्छु भने जति पनि देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइदेखि लिएर कति दुःख गरेर आफ्नो आफ्नो दुःख गरेर बस्नुभएको छ, सहयोगी मनहरूले भित्रदेखि सहयोग गर्न चाहनुहुन्छ भने सहयोगी हातहरू अगाडि बढाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यो काम सरकारले हेर्नुपर्ने काम हो। अब हाम्रो दाईसँग सिक्नुपर्छ यस्तो राम्रो कामको लागि। र म पनि आइरहन्छु, दाईसँग लागिरहन्छु। अस्ति नै पनि हामीले खाना खुवाउने कामहरू गऱ्यौँ, यहीँ धेरैचोटि आइरहन्छ। अहिले पनि दाईले मलाई ल न भाइ एकचोटि आइदिनु पऱ्यो, मलाई साह्रै गाह्रो पऱ्यो त्यसो भन्नुभयो।
पैसै थिएन आज मैले दाइसँग भने साँच्चै भने
र आज पनि म अफिसमा काम गरिरहेको थिएँ। म पनि एउटा मजदुर काम गरेर बस्ने मान्छे हो, म कुनै धनी व्यक्ति होइन। मान्छे जस्तो आयो त्यस्तै जाने हो, सम्पत्तिले गर्ने केही पनि होइन। जति कमाउनुहोस् आखिरी छोडेरै जानुपर्छ। नाङ्गै आएको हो, नाङ्गै जानुपर्छ हामी। कसैले पनि घमण्ड नलिउँ, कसैले अहम भावना नलिउँ भन्दै मैले चाहिँ जेनतेन गरेर त्यो दुःख गरेको ठाउँमा म पनि दाइलाई केही सहयोग गर्छु भनेर दाइले ल न मसँग केही भएन, उपाय भएन भाइ भनेपछि मैले मनले नमानेर ल दाइ म सकेको सहयोग गर्छु हजुरलाई भनेर मैले अहिले दाइलाई 10,000 रुपियाँ सहयोग गर्न भनेर लिएर आएको छु। म यो सहयोग रूपमा ल्याएको छु। यो म के अरे मेरो सपना बहिनी र दाइ सपना बहिनीको हातमा दिन चाहन्छु।
आधी घन्टा
र सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी यसरी नै सबै मरेरै जाने हो, आखिर लाने केही पनि होइन।
उनीहरूलाई फोन गरेर लिनु पऱ्यो नि त।
सबैले सहयोग गरिदिनु होला उहाँहरूलाई, सबैले सहयोगी हातहरू अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
दाईहरू हामीसँग पहिल्यैदेखि नै यस लकडाउनको समयमा सडकमा खाना बाँड्ने बेलादेखि नै हामीसँग सहकार्य गर्दै आउनुभएको थियो र आज पनि वास्तवमा हामीसँग पैसा, मेरो बुवाले भने जस्तै पैसा पनि अलिकति पनि थिएन। हामी लास लिएर सब बान यहाँ रोकेको त छ, यहाँ रोकेको
त्यहाँ दर्ता गर्ने पैसा हेमराजले दिएर हो क्या, त्यहाँ दर्ता गर्दाखेरि पैसा उसँग हेमराज सर्ट भयो।
लास लिएर सब बान यहाँ अगाडि रोकेको त छ, तर हामीसँग लास दर्ता गर्नको लागि भनेर पैसा पनि थिएन आज।
यस्तो अवस्था हुन्छ कहिलेकाहीँ।
अनि मैले हेमराज दाईलाई, दाई आज हामीसँग पैसा पनि छैन भने दाईले गएर तिरिदिनु भयो। अब।
स्ट्रेट निकै छ होइन। विनय दाई र प्रायः सपनासँग हामीले थुप्रैचोटि चाहिँ पशुपतिमा थुप्रैचोटि कुराकानी गरेका छौँ।
यसरी सहयोगले हजुर बढी हुन्छ।
मेरा आँखाहरू साँची छन् विनय दाईका आँसुसँग र तपाईँका मलाई लाग्छ क्यामेराहरू पनि साँची छन्। तपाईँका क्यामेराले थुप्रैचोटि उहाँका आँसुहरूलाई खिचेको छ। त्यसकारण आज उहाँहरू जसरी आउनुभयो, आइपुग्नुभयो, उहाँहरूको आँखाबाट तपाईँहरू देख्न सक्नुहुन्छ यो एक किसिमको रिस्पेक्टिभ आँसु हो र यसको कुनै मूल्य छैन क्या। त्यसकारण यी आँसुहरू अमूल्य छन्। उहाँले अघि भन्नुभयो यहाँ चाहिँ सोफेस्टिकेटेड पुरै चाहिँ तपाईँको चाहिँ इलिट मान्छेहरू आयो भने होइन कुनै चाहिँ पार्थिव शरीर हुने, यहाँ चाहिँ पुरै कुर्ता सुरुवाल लगाएर तपाईँको चाहिने पुरा काला चस्मा लगाएर पार्थिव शरीरमाथि के भन्छन् अन्तिम चाहिँ पशुपति आर्यघाटको किनारामा चाहिँ अन्तिम चाहिँ बिदाई दिन आउने, अनि यहाँ सामान्य मान्छेका चाहिँ लासहरू जलाउन पनि नपाउनु पर्ने नपाउने अवस्था जुन छ, यो मृत्युमा पनि जन्ममा त विभेद थियो हाम्रो देशमा।
मृत्युमा पनि विभेद छ, विभेद छ।
मान्छे बाँच्दाखेरि त विभेद छ, मोफसल र मोफसलभन्दा बाहिरका कैयौँ मान्छेहरूको विभेद छ, इलिट र नन इलिटहरू बीच विभेद छ, यहाँ सम्भ्रान्त वर्ग र सर्वहारा वर्गबीच विभेद छ। तर जीवनको अन्तिम सत्य र त्योभन्दा पछि मान्छेको कुनै अस्तित्व, उसका कृतित्वसँग त अस्तित्व रहन्छ र जीवनको श्वाससँग अथवा मासुसँग वा हाडसँग अस्तित्व रहँदैन। त्यो लास अथवा मृत्युसँग पनि जुन किसिमको विभेद छ यसको चाहिँ अन्त्य हुन आवश्यक छ। बाँच्दाखेरि त शासकहरूले विभेद गरे गरे, बाँच्दाखेरि त इलिटहरूले विभेद गरे गरे, बाँच्दाखेरि त सम्भ्रान्तहरूले विभेद गरे गरे, तर मृत्यु प्रयत्न जसरी पार्थिव शरीर र लास भनेर विभाजन हुन्छ यसको पनि अन्त्य हुन आवश्यक छ। कि सबैको पार्थिव शरीर बनाऊ, कि सबैलाई लास भनौँ, लास तपाईँको चाहिँ सबै कहाँ जल्ने यसरी नै हुन्, सबै नाङ्गै जल्ने हुन्। त्यसकारण विनय दाई र तपाईँको चाहिँ सपनाहरूले चाहिँ अब सपना र विशेष विनय दाईहरूका थुप्रैचोटि होइन खाना बाँड्दादेखि लिएर कैयौँचोटि चाहिँ त्यो किसिमको भोगाईले उहाँहरूलाई चाहिँ इमोसनल बनाउँछ, भावनात्मक बनाउँछ। तपाईँ हामी सबैको सत्य यही हो। त्यसकारण तपाईँहरू एक्लो हुनुहुन्न, हामी छौँ तपाईँको साथमा होइन।
हो,
हामी सबैजना, तपाईँ हामी सबै होइन, जसको कोही हुँदैन त्यसको तपाईँ हामी सबैजना बन्न सकौँ, यति
हामी सबैले
आज मृत्यु भएको छ मान्छेको, त्योमा दुःख शोक त सबैको छ, तर पनि आज यी दुईवटा आजसम्म 40वटा भन्दा बढी लासहरू मैले मेरो बुवाले 276वटा भन्दा बढी लासहरू सद्गत गर्ने क्रममा धेरै समय त्यस्तो पनि छ जति बेला बुवा र म मात्रै लासको अगाडि बसेर लास नसकिँदासम्म लासलाई आफैले जलाएर घर जाँदाको दृश्य पनि छ।
मैले भने।
तर आज यी दुईवटा लासहरू यति भाग्यमानी बेवारिसी नै भयो, बेवारिसी नै मर्नु परे पनि यति भाग्यमानी लासहरू छन् कि जसले आज सम्मानीय हाम्रो हेमराज दाई, विनय दाई जस्ता धेरै विशिष्ट मान्छेहरूको मलामी पाएको छ, उनीहरूको साथ पाएको छ। अब उसको स्वर्ग कर्म अनुसार स्वर्ग नर्क जान्छ, उसको कर्ममा भर पर्छ। अब तर कर्म उसको स्वर्ग नर्क जता गए पनि उसको ढोका हामीले खोलिदिएको छौँ। यतिका धेरै मलामीहरू आएर तपाईँहरू सबैजना मलामी आएर उसको स्वर्ग नर्क जाने ढोका खोलिदिएको छ। साँच्चीकै यो दुईवटा बेवारिसे लासहरू एकदमै भाग्यमानी।
होइन, विनयजीको बारेमा एउटा कुरा के छ भने, जस्तो उहाँले जे कुरा गर्नुभएको छ नि, ठुलो ठुलो लगानीका ट्रस्टले पनि यति कुरा गर्न सकेको छैन।
सबैजना मलामी
हेमराजजीले साँच्चै मार्मिक कुरा गर्नुभयो। विनयजीले आफ्नो पुँजीको सीमितताको बावजुद हेर्नुहोस् त कसरी यहाँ काम गरिरहनु भएको छ। यो उहाँको अगाडि मुक्त कण्ठले तारिफ गरे होइन, यो लास पछाडि जलिरहेको छ। यस्ता बेवारिसे सबको सारथी कोही छ भने विनयजङजी हुनुहुन्छ, उहाँलाई होस्टेमा हैँसे गर्ने कोही छ भने हामी छौँ। हेमराजजी हुनुहुन्छ, म छु, शुक्रजी हुनुहुन्छ, उहाँ बहिनी सपना बहिनी, उहाँ साथीहरू हुनुहुन्छ, सबै हामी छौँ। र यहाँ नआएका पनि थुप्रै छन् जसले हिजो पनि मद्दत गरे, भोलि पनि गर्नेछौँ। जन्मिँदा मान्छे चरिनाङ्गो भएर जन्मिन्छ, जाँदाखेरि चाहे जोन अफ केनेडी होस्, चाहे यो लास होस्, चाहे हामी जम्मै यसै गरी जान्छौँ। तर उहाँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, यो मृत्युमा पनि विभेद नगरौँ है। पार्थिव शरीर भन्ने कसैको, कसैलाई के भन्ने, मृत्यु हुँदा उसको हिसाब किताब एउटै हुन्छ, कृतित्व, उसले गरेका कामहरूको आधारमा मूल्याङ्कन हुन्छ। त्यसकारण सत्कर्म गरौँ, असल काम गरौँ र विनयजीलाई हामीले सबैले साथ दिउँ। र अरू साथीको केही कुरा भएर।
मनिषजी केही छ?
हस्, धन्यवाद। सर्वप्रथम त विनय दाईलाई र यहाँ बहिनीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुभयो। अब खास यो कुरा राख्ने स्थिति त होइन, तैपनि यहाँ मलाई अलिकति यहाँको इन्भाइरोमेन्टले कुरा राख्न अलिकति बाध्य गरेको छ। यो भनेको एउटा यो लास मात्र नपोलेको, लास मात्र पोल्ने होइन कि यो एउटा सामाजिक परिवर्तन भन्न म रुचाउँछु होइन। यहाँ चाहिँ यो पुरुष डोमिनेटेड सोसाइटीमा एउटा महिलाले चाहिँ त्यसरी एउटा समाजसेवाको भावले लास चलाउनु भनेको यो चान्चुने कुरा होइन। त्यसैले यसलाई सकारात्मक हिसाबले लिएर हामी अगाडि बढ्नुपर्छ र विनयजङ दाई जस्तो व्यक्तिलाई हामीले सहयोग गरेर अगाडि बढ्नुपर्छ।
धन्यवाद।